बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। समादरणीय सम्पूर्ण दर्शकवृन्द, प्रातःकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामीले विभिन्न शास्त्रीय विषयहरूको चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। हाम्रा विभिन्न संस्कार अन्तर्गतका विभिन्न कार्यहरू गर्दा हामीलाई के फाइदा हुन्छ, हामीले ती संस्कारहरू किन अवलम्बन गर्नुपर्दछ, प्रत्येक कार्यहरू हामीले गरिरहँदा तिनको अर्थ बुझेर मात्र हामीले ती संस्कारहरू अवलम्बन गर्दा राम्रो हुन्छ। हामीले नमस्कार गर्दा किन दुवै हात जोडेर नमस्कार गर्नुपर्दछ, यो सबैका लागि यो जान्नुपर्ने अपरिहार्य विषय हो। पुराणहरूमा बताइएको छ, कर्णे पुष्पम कटिसूत्रम तर्जन्या दन्तधावनम एकहस्तै प्रणामं च रौरवं नरकं व्रजेत्। एक हातले नमस्कार गर्नलाई शास्त्रले निषेध गरेको छ। अर्थात् कसैलाई पनि अभिवादन गर्दाखेरि एक हातले नमस्कार गर्नु हुँदैन, एक हातले अभिवादन गर्नु हुँदैन। यहाँ के भन्न खोजिएको छ भने कर्णे पुष्पम, कानमा फुल राख्नु। हामीले प्राय गरेर कतै कतै देख्न सक्छौँ, कसैले टीका लगाइदियो अनि आशीर्वाद दियो, त्यसपछि फुल दिइसकेपछि कानमा लगेर फुल राखिदिने। तर कानमा फुल राख्नको लागि शास्त्रले निषेध गरेको छ। किनभने आशीर्वाद दिँदाखेरि पुष्प फुललाई शिरमा राखिदिनु पर्दछ। शिर भनेको शरीरको सबैभन्दा उच्च भाग हो र जहाँबाट शिरमा फुल राखिसकेपछि त्यसको कनेक्सन मस्तिष्कसँग र शरीरका सम्पूर्ण भागहरूमा सन्तुलित रूपमा त्यसको कनेक्सन हुने भएको हुनाले शिरमा फुल राख्नु पर्दछ र कानमा फुल राख्नु हुँदैन। कान भनेको एकापट्टिको एउटा भाग मात्रै हुन्छ, त्यसैले कानमा फुल राख्ने कुरालाई। कटिसूत्रम, यज्ञोपवीत जनै धारण गर्नेहरूले कम्मरभन्दा तल जनै लगाउनु हुँदैन। त्यस्तै गरी तर्जन्या दन्तधावनम, यो चोरी औँलोले दाँत माझ्नु हुँदैन। र यी कुराहरूसँगै एकहस्तै प्रणामं च, एक हातले जसले प्रणाम गर्छ, यी चारवटा काम गर्नेहरू, कानमा फुल राख्ने, चोरी औँलाले दाँत माझ्ने, कम्मरभन्दा तल यज्ञोपवीत अथवा जनै लगाउने र एक हातले प्रणाम गर्ने, यी काम गर्नेहरू यी काम नगरेर रौरव नाम गरेको नरकलाई वर्जित गर्नुपर्दछ। यस्ता कामहरू गर्यो भने यी अशुभ कर्महरू भनेर शास्त्रमा बताइएको छ, गर्न नहुने कर्महरू भनेर शास्त्रमा बताइएको छ। र यी प्रत्येकका भिन्न भिन्न अर्थहरू रहेका छन्। नमस्कार, हामीले आज नमस्कारको विषयमा चर्चा गर्दैछौँ। नमः, नमस शब्द, नमः करोतीति नमस्कार। नमः भनेको हल्का झुक्नु, निहुरनु। हामीले नमस्कार गर्दाखेरि शरीर सिधा एउटा सन्तुलित अवस्थामा रहेको हुनुपर्दछ र दुईवटा हात जोडेर सिधा भएर नमः भनेको हल्का निहुरेर शिर झुकाएर अनि दुईवटा हात जोडेर नमस्कार गर्नुपर्दछ, अभिवादन गर्नुपर्दछ। त्यसरी गर्दाखेरि के हुन्छ, हामीले हल्का शिर निहुर्याउँछौँ, अनि आँखा पनि हल्का बन्द हुन्छ। हाम्रो यसरी अगाडि लगेर दुईवटा हात जोड्दा र शिर निहुर्याउँदाखेरि त्यति बेला मन एकत्रित हुन्छ। र कसैलाई पनि नमस्कार अभिवादन भनेको एउटा उसँग भावनात्मक सम्बन्ध जोड्नको लागि गरिन्छ। देखाउनका लागि गरेको नमस्कार त्यसले भावनात्मक सम्बन्ध जोड्दैन। कुनै पनि व्यक्तिसँग भेट भयो र आफूले उसप्रति सम्मान प्रकट गर्नको लागि, मनलाई हृदयको अन्तर्मिलन गराउनको लागि हामीले अभिवादन नमस्कार गर्नुपर्दछ। र त्यसरी दुई हात जोडेर शिर निहुर्याएर नमस्कार गर्दाखेरि मात्र त्यहाँ भावनात्मक सम्बन्ध जोडिन्छ। अनि त्यति गर्दाखेरि प्रमुख कुरा भनेको मन एकत्रित हुन्छ। मन एकत्रित हुँदाखेरि हाम्रो विचारहरू शरीरमा मनमा धेरै किसिमका विचारहरू एकैपटक उत्पन्न भयो भने कुनै पनि कुरा सम्झिन सकिँदैन। र दुई हातले नमस्कार गर्यो भने मन एकत्रित हुन्छ, दुईजना बिचको भावनात्मक सम्बन्ध एकदम प्रगाढ हुन्छ। र अर्को पनि मुख्य फाइदा भनेको के छ? स्मरण शक्ति बढ्छ, सम्झिन सक्ने शक्ति बढ्छ। त्यसैले अभिवादन गर्नु, नमस्कार गर्नुलाई शास्त्रमा मुख्य रूपमा त्यसलाई धेरै महत्त्वका साथ वर्णन गरिएको पाइन्छ। अभिवादनशीलस्य नित्यं वृद्धोपसेविनः चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशो बलम्। जसले प्रत्येक दिन आफ्ना माता पिता गुरु र मान्यजनहरूलाई अभिवादन गर्छ र वृद्धहरूको सेवा गर्दछ, त्यस्ता व्यक्तिका आयु, विद्या, यश र बल यी चारवटा कुराहरू बढ्छन् भनेर शास्त्रमा बताइएको छ। अब एक हातले नमस्कार गर्दाखेरि त्यहाँ श्रद्धा प्रकट हुँदैन र त्यसले दुईजना बिचको त्यो भावनात्मक सम्बन्धलाई पनि जोड्न सक्दैन। त्यसैले एक हातले नमस्कार गर्नु वर्जित गरिएको छ। एक हातले नमस्कार गर्नु हुँदैन भनेर भनिएको छ। र दुई हातले श्रद्धापूर्वक नमस्कार गर्दाखेरि आयु बढ्छ, त्यसपछि मन एकत्रित हुने भएको हुनाले जस्तो हामीले ध्यान गर्दाखेरि, मेडिटेसन गर्दाखेरि, तपस्या गर्दाखेरि, यी सबै जति हामीले अभ्यासहरू गर्दछौँ, यी सबै अभ्यासको प्रमुख उद्देश्य भनेको मनलाई एकत्रित गर्नु हो। जब हामीले एकाग्र मन गरेर कुनै पनि काम गर्छौँ भने त्यसमा बल्ल सफलता मिल्छ। यो मन यति धेरै फुकुवा छ कि त्यसबाट एकै पटकमा हजारौँ विचारहरू उत्पन्न हुन्छन् र एउटा काम गर्दैछ र त्यो काम गरिरहँदा पनि विभिन्न विचारहरूले पूर्ण रूपमा त्यो काममा चित्त लाग्दैन र त्यो काममा चित्त नलागिसकेपछि ती विचारहरू जसरी विभिन्न हुन्छन् त्यस्तै हाम्रो मन र भित्रबाट हामीले त्यो कामप्रति काम गर्नको लागि भित्रबाट प्राप्त भएको जुन शक्ति हुन्छ त्यो शक्ति पनि एक ठाउँमा प्रयोग हुन सक्दैन। त्यति भइसकेपछि हाम्रो काम सफलतापूर्वक सम्पन्न हुन्न। जस्तो कि मानिलिउँ एउटा कुनै व्यक्तिले 20 किलोको सामान उठाउन सक्छ, त्योभन्दा बढी उठाउन सक्दैन। तर त्यस्तो व्यक्तिलाई उसले सम्पूर्ण शरीरको पुरै बल लगाएर उठायो भने 20 किलोको सामान उठाउन सक्छ भने त्यही व्यक्तिलाई एउटै सामान 20 किलोको नभएर विभिन्न धेरै सामानहरू अगाडि छन् र यी सबै सामान एकैपटक उठाउनुपर्छ भन्यो भने उसले जसरी सक्दैन, त्यस्तै गरी हामीले कुनै पनि काम गर्दाखेरि मनलाई एकाग्र बनाउन सक्यौँ भने त्यसले हामीलाई फाइदा दिन्छ, फाइदा गर्छ। त्यसरी गरेको काम ठिक समयमा सही तरिकाले सम्पन्न गर्न सकिन्छ। र हामीले अभिवादन नमस्कार गर्दाखेरि पनि जब दुई हात जोडेर गऱ्यौँ भने त्यति बेला हाम्रो मन एकाग्र हुन्छ, मन एकाग्रतर्फ उन्मुख हुन्छ। त्यसरी गर्दाखेरि त्यसले स्मरण शक्ति बढाउँछ अनि मानिसले आफूलाई यदि एकाग्र गर्न सक्यो भने त्यो शरीरको कार्य, मनको कार्य, ती सबै कार्यहरू एकैपटकमा उसलाई बोझ हुँदैन। जब एकैपटक हामीले धेरै कुरा सम्झ्यौँ भने मनमा चिन्ता पनि उत्पन्न हुन्छ, मैले यो काम गर्न सक्छु कि, यो काम गर्न मैले सक्दिनँ कि, त्यसमा मेरो सामर्थ्य पुग्दैन कि भन्ने भावना जब उत्पन्न हुन्छ, त्यो भावनाले हामीलाई के गराउँछ, चिन्तित बनाउँछ। र त्यसरी हाम्रो शक्ति, एउटा शरीरको बलको शक्ति र भित्रबाट कुनै पनि काम गर्नको लागि प्राप्त हुने आन्तरिक शक्ति, ती दुईवटा शक्तिको मिलन नभएसम्म कुनै पनि काम हुँदैन। र त्यसरी ती दुई शक्तिको मिलन गराउनको लागि पनि मनलाई एकाग्र गरेर एउटा भावना, एउटा विचारमा अडिन सक्नुपर्दछ। र त्यसको लागि एकाग्र हुनको लागि पनि दुई हात जोडेर नमस्कार गर्नुपर्दछ। र हाम्रो संस्कारमा भएका प्रत्येक क्रियाकलापहरू, हाम्रा व्यवहार, हाम्रो शरीर, हाम्रो दिनचर्यासँग प्रत्यक्ष जोडिएका छन्। कुनै पनि संस्कार हामीले अवलम्बन गर्दाखेरि त्यसले आफैलाई फाइदा गर्ने हुँदा हामीले नमस्कार गर्दाखेरि पनि दुई हात जोडेर नमस्कार गर्नुपर्दछ, एक हातले नमस्कार गर्नु हुँदैन भनेर शास्त्रले बताएका छन्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।